गाउँले मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ, नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
कुमारी भाउजू, गाउँमा दुःख त छँदैछ नि, तर हावा पानीको हिसाबले हाम्रो गाउँ त स्वर्ग नै हो नि।
अँ स्वर्ग, डोको बोक्दा पनि स्वर्ग, नाम्लो बोक्दा पनि स्वर्ग। झन् यो थाप्लोले त झन् कति महसुस गरेको छ कति।
अँ भाउजू पनि रिसले हो कि खुसीले के बुझ्नै नसकिने।
खुसीले त कसरी भन्नु र, सधैँ घरको तनावले छोड्या होइन।
त्यो त हाम्रो सधैँको काम हो नि भाउजू, त्यस्तो सोच्नुहुन्न क्या।
त्यही त भनेको, ठुलै समस्या पऱ्यो म पनि सहयोग गरौँला क्यारे।
तिमीहरू जस्तै बाटो कुर्ने मूर्खटाहरूको कारणले हामी जस्ता चेलीहरू लुटिनु परेको छ। के को सहयोग गर्ने नि?
ओइ, के भनिस्?
कुमारी भाउजू, खोइ गलत नियत भएको मान्छे त होइन। जाउँ जाउँ जाउँ।
होइन के हुन लाग्यो कुन्नी गाउँघरमा पनि कहिले के सुनाउँछन् कहिले के सुनाउँछन्। न यो रेडियो नै बिग्रिएको हो कि चुड्की मारेर। कुमारी किन आत्तिँदै हिँडे कि चुड्की मारेर? घाँस खोइ त, डोको त रित्तै छ त।
चुड्की मारेर होइन बुढा, हिमाली र म सँगै गएका थियौँ।
के भएको छ त सँगै गएर? झन् तिमीलाई साथी भयो नि त।
बाटोमा नचिनेको मान्छेले हामीलाई जिस्काउँदै थियो। हामीलाई त डर लागेर घाँस नलिकन फर्केर आयौँ।
ठिक भन्यौ तिमीले, तिनै बाटो कुरेर बस्ने भतुवारले नै अनेक लोभ देखाउँदाखेरि देशमा बलात्कारका घटनाहरू घटिरहेका छन्। कसो घर आएछौ तिमीहरू?
अनि अस्तिको बलात्कार भएको घटना के टुङ्गो लागेको छ बुढा?
लाग्छ टुङ्गो चुड्की मारेर। झन् 70 वर्ष पुगेका बुढीलाई त छोड्या छैनन् अरे।
होइन, यी मान्छे पनि के भएका?
लहरो तान्दा परो घर्किन्छ अरे, अनि कसरी लाग्छ टुङ्गो? त तै चुप, म मै चुप, चुड्की मारेर।
लहरो तान्दा पहरो आउँछ भनेर हुन्छ? दोषीलाई त कारबाही गर्नै पर्यो नि।
कारवाही गर्नुपर्छ भनेर कसले गर्ने? न तैँले गर्ने न मैले गर्ने।
हेर न यसको बुद्धि, कहिल्यै सुल्टो चलेन है तेरो बुद्धि। कारवाही तैँले र मैले गर्ने हो त, कारवाही त प्रशासनले गरिहाल्छ नि, त्यसै हेरेर बस्छ र प्रशासन।
कुन्नी हेरेर बसेका छन् कि चिम्लेर बसेका छन्? हेरेका भए त अहिलेसम्म घटनाको सत्य तथ्य बाहिर आइपुग्नु पर्ने होइन र?
ल आउनु त आएको छ नि बाहिर।
के भएको छ र बाहिर?
नारा जुलुस अनि थाहै नदिकन नेपाल बन्दका कुरा आएको छैन त।
जुलुस होइन क्या, घटना छानबिन गर्नेले नै जुस र घुस खाएर बसेका छन् कि जस्तो लागिसक्यो मलाई त।
ल ल जाउँ हिँड अब भट्टे।
जाउँ यार।
हरिओम तत्सत् विष्णु विष्णु। अद्य अमुक गोत्र अस्मत पिता हरिबहादुरस्य वसुरूपस्य एकोदिष्ट श्राद्धे एष पिण्ड परि एष जल तस्मै स्वधा नमः। ल बाबु, ल त्यो करम पात्रको जल लिएर पिण्डमा चढाउ त।
ए बाजे, छिटो गर्नु न यो फोनको कुरा।
मलाई पनि अबेला भइसक्यो।
ए बाबु, कस्तो कुरा गरेका हौ? अबेला भयो भने तबेला समाउन जाऊ। नेपालमा श्राद्ध गरौँ भने टपरे भनेर हेला गर्छौ।
नेपालकै यजमान कहाँ नगए कसकोमा जान्छौ त बाजे?
विदेश जाने, पासपोर्ट पनि नचाहिने, भिजा पनि नचाहिने।
कसरी जान्छौ विदेश? पासपोर्ट र भिसा बिनै वाइघात कुरा गर्छौ बुढा।
अब घरमै बसिन्छ। अमेरिका र युरोपमा भएका नेपाली यजमानहरूको सोह्र श्राद्ध मोबाइलबाट सिद्ध्याइन्छ।
कसरी बाजे?
यी यसरी कतिखेर कुन मोबाइलमा घन्टी बज्छ केही थाहा हुँदैन।
ल ल छिटो गर, अब मेरोमा नि जानुपर्छ।
डलरका भागमा दक्षिणा दिने भए जान्छु, नत्र त जान्न बाबु म त।
किन नि डलरको भाउमा?
युरोप अमेरिकाका यजमानले डलरमा दक्षिणा दिने भएपछि तिमीले पनि दिन परेन?
ओइ टपरेकी छोरी, निकै टिमटिम परेर हिँडिछस् त बा।
तिमीहरूलाई के मतलब? म टिमटिम परौँ कि झिमझिम परौँ?
ओए हामीलाई पनि मायाले हेर न पार्वती,
लै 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 हाम्रो पनि मनै त हो नि पार्वती,
लै लै लै।
चुप लाग, कहीँ नभएका जात्रेहरू खुब आफूले आफूलाई शिव सोच्ने।
नामै मात्रै त फरक हो नि।
हो, त्यही फरक भन्दा भन्दै देशमा कस्ता खालका नारा घन्केका छन् थाहा छ होला नि तिमीहरूलाई।
कस्तो नारा घन्केको छ र?
कस्तो हुनु नि, रामायणमा रावणले सीतालाई हरेर लैजाँदा जस्तो भएको थियो त्यस्तै।
जाउँ जाउँ हिँड, हिमालीलाई जिस्काउन हुन्न के? हिमाली त नेपालका कडा नारी मध्येकी एक हुन्। जाउँ हिँड भयो।
हिमाली राम्रोसँग जाऊ है।
लोक्रो न बोक्रो।
भोलितिर एकचोटि कन्ट्याक्ट गर्नुहोस् त मलाई। ए ल ल, हुन्छ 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 ल।
नमस्कार नेताजी।
नमस्कार सुन्दा दाइ, आराम हुनुहुन्छ तपाईँ?
आराम। अनि नेताजी टाढै हो र?
अँ, आज मिटिङ छ त्यसैले जान लागेको।
चुनाव जितिहाल्नु भयो, किन जानु पर्यो मिटिङमा?
के भन्न खोजेको सुन्दा ते, सोझै भन।
के नै भन्नु छ र, सबै कुरा छर्लङ्गै छ नि।
के भएको छ र देशमा? ठिकै त छ नि।
अहिले देशमा घटेका घटनाहरू ठिकै लाग्यो होला होइन तपाईँलाई?
यसका लागि छानबिन समिति गठन भइसकेको छ, त्यही समितिले हेरिहाल्छ नि सुन्दा ते दाइ।
समितिले हेर्ने मात्रै हो नि, दोषीलाई कारवाही हुने त्यस्तै भयो। ल ल गए हुन्छ मिटिङमा, भत्ता खान बेर भयो होला।
के खालको मान्छे रहेछ।
होइन के पारा हो क्या डिबी सर यो चुड्की मारेर दिन डाँडै मान्छेलाई हिर्काउने?
कता हो गरौले झोला बोकेर कि ससुराली हो?
यसो बजारतिर किनमेल गरौँ कि भनेर हिँडेको डिबी सर, यो बस पनि अहिलेसम्म आउँदैन।
कसरी आउँछ त बस? त्यही नआएर त साइकल चढेको देखिनस्?
किन नि चुड्की मारेर?
किन हुनु नि, नियम कानुनले चालकहरूलाई डोरीले झैँ कसे अरे, त्यसैमाथि डिजल पेट्रोलको सर्टेज।
ए हो र डिबी सर, अनि हजुर कता नि साइकलमा?
म त साइकल चलाएर सगरमाथा चढ्ने हो र देशको चाहिँ इज्जत र शान बढाउने हो।
राख्यौ तिमीले उच्च शिर। यहाँ कतिचोटि सगरमाथा चढ्नेको त कुनै महत्त्व छैन, तिमी त भर्खर साइकल लिग्री लिग्री गरेर अर्काको ज्यानमाथि चढाउँदै हिँडेको छौ।
हेर गरौले, देशले महत्त्व राखोस् या नराखोस्, यसपटक म साइकल चलाएर सगरमाथा चढ्छु चढ्छु।
ल ल डिबी सर, तिमी सगरमाथा चढ्नको लागि प्र्याक्टिस गर्दै गर, म पनि गएँ आफ्नो घरतिर चुड्की मारेर।
ल ल ल ल।
अनि के कुमारी भाउजू, त्यो मान्छे को रहेछ केही थाहा भयो त?
खै को हो को, न हाम्रो गाउँको मान्छे पो हो कि?
मलाई पनि कस्तो कस्तो लागिरहेछ कुमारी भाउजू।
हुन त आफ्नै गाउँकाले पनि जिस्काउन छोड्दैनन् भने त्यो त कहाँको कहाँको नौलो मान्छे।
त्यस्ता नौला मान्छेले तलमाथि गिद्धे नजर लगाउने बित्तिकै औलाले लखाट्नुपर्छ हिमाली।
कसलाई औलोले हान्ने कुरा गर्दैछौ तिमीहरू चुड्की मारेर?
त्यही के गड्यौले दाइ, हामी घाँस काट्न जाँदा भेटेको नौलो मान्छे। म त आफ्नो गाउँ बस्न पनि कस्तो कस्तो लागिरहेछ।
ए त्यो मान्छे त हाम्रै गाउँको हो रे भन्ने सुनेको छु मैले त चुड्की मारेर।
हो र दाइ, हाम्रो त कस्तो सातो गएको है कुमारी भाउजू।
त्यही त भनेको।
त विदेश पनि गराएस् माइला, निकै पैसा कमाइस् होला हैन?
हेर मातले, कमाउन भनेर गएको साथी पक्कै कमायो होला, सँगै पढेको साथी देशका शेष पल्टिसक्यो।
जान त गइयो नि, तर त्यहाँको दुःख सम्झेर आउँदा त बेकार छ।
भन्न त सबै नेपालीले त्यही भन्छन् नि माइला, तर जान कोही छोडेका छैनन् के रे।
म त जे भए नि अब जान्न, बरु गाउँमै बसेर यसो केही गर्नु पर्ला।
कि त पनि हामीसँगै काम गर्छस् माइला?
ठेक्का मरो त्यस्तो।
ऊ त्यो बाटो पिच गर्ने ठेक्का हामीलाई परेको छ, मिलेर गरौँला नि, हुन्न?
भइहाल्छ नि, घाटा परे साथी जिन्दाबाद।
ओइ केटाहरू, के इसारा गर्दैछौ तिमीहरू?
होइन होइन, केही पनि होइन, फाइदाको सबैभन्दा धेरै हिस्सा तँलाई नै दिउँला भनेर।
यसपालि त हाम्रो यो राँके जुलुसलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनु पर्छ।
खै के भएको कुन्नी, कहीँ नभएको जात्रा हाम्रो देशमा।
हुन पनि अचम्मै छ, माथिका भनाउँदाहरू नेताहरू मौन छन्।
अब हाम्रो यो राँकोले पोलेपछि बिउजिन्छन् कि कसो हो साथी हो?
होइन ए साथी हो, के हुँदैछ यहाँ?
राष्ट्रिय पर्व मनाउन लागेको देख्नु भएन यी?
कि नेताजी तपाईँ पनि लिने एउटा राँको?
लिनुहोस्, हजुरबाटै सुरु गरौँ अब। हेर्नुहोस्, तपाईँहरूलाई जति चिन्ता छ नि त्योभन्दा चिन्ता हामीलाई पनि छ। तपाईँहरू जस्तो बुद्धिजीवी सर्कलको मान्छेले यसरी राँके जुलुस बालेर कहीँ समस्या समाधान हुन्छ त? राँको र राँके जुलुस नै समस्याको समाधान होइन। तपाईँहरूले बुझ्नुपर्ने कुरा यही हो। देश र जनताको चिन्तन मनन गर्ने तपाईँ हामी मिलेर नै हो, यो राँकोले होइन।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, नभनेको मान्छ नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न